कौसी खेती भर्मीकम्पोष्ट खेती को पूर्ण जानकारी। 1. परिचय। कौसी खेती भर्मीकम्पोष्ट खेती भनेको केंचुवा कौसी को प्रयोग गरेर जैविक खाद तयार गर्ने प्रक्रिया हो। यो एक प्राकृतिक, सस्तो र पर्यावरणमैत्री विधि हो जसले माटोको उर्वरा शक्ति बढाउँछ र रासायनिक मलको प्रयोग घटाउँछ। यसले किसानहरूलाई आर्थिक रूपमा फाइदा पुर्याउँदै टिकाउ कृषि अभ्यासलाई बढावा दिन्छ। 2. कौसी खेतीका फाइदा। कौसी खेतीबाट निम्न फाइदाहरू प्राप्त गर्न सकिन्छ। 2.1. माटोको उर्वरता बढाउँदै। गड्यौलाले माटोमा ह्युमस थप्छ, जसले माटोको संरचना सुधार्छ। माटोमा पानी जम्ने क्षमता बढाउँछ, सुक्खा प्रतिरोधकता बढाउँछ। 2.2. जैविक खादको उत्पादन। वर्मीकम्पोस्टले पोषक तत्त्वहरू नाइट्रोजन, फस्फोरस, पोटासियम प्रदान गर्छ। रासायनिक मलको प्रयोग घटाएर पर्यावरणीय प्रदूषण कम गर्छ। 2.3. आर्थिक लाभ। किसानहरूले आफ्नै खेतमा वर्मीकम्पोस्ट बनाएर मल खरिद गर्ने खर्च बचाउन सक्छन्। अतिरिक्त आयको लागि वर्मीकम्पोस्ट बेच्न सकिन्छ। 2.4. रोग नियन्त्रण। वर्मीकम्पोस्टले बिरुवाको प्रतिरोधक क्षमता बढाउँछ, रोग र कीटनाशकको प्रयोग घटाउँछ। 2.5. पर्यावरण मैत्री। फोहोरलाई प्रबन्धन गर्न सजिलो हुन्छ, कृषि अवशेष र घरायसी फोहोरलाई उपयोगी खादमा परिणत गर्छ। 3. कौसी खेतीका लागि उपयुक्त गड्यौला। विशेष प्रजातिका गड्यौलाहरू वर्मीकम्पोस्ट उत्पादनका लागि उपयुक्त हुन्छन्, जस्तै आइसिनिया फोटिडा, रातो गड्यौला, जुन चाहिँ धेरै तापमान सहन गर्न सक्छ, छिटो प्रजनन गर्छ। युड्रिलस युजिनी, भारतीय निलो गड्यौला, जुन चाहिँ नेपाली जलवायुमा राम्रोसँग बढ्छ। 4. कौसी खेती गर्ने तरिका। 4.1. कौसी खेतीका लागि आवश्यक सामग्री। गड्यौला, कौसी, जैविक कचरा, गोबर, पात र सोयाघरको फोहोर। पानी छर्ने सामग्री, बाकस, गड्ढा वा प्लास्टिक टब। 4.2. बेड तयार पार्ने विधि। 1. ठाउँ छनौट गर्ने, छायादार, पानी नजम्ने ठाउँ रोज्ने। 2. गड्ढा वा बाकस तयार पार्ने, 3 फिट x 3 fit x 2 फिटको आकारमा गड्ढा खन्ने। 3. तल्लो तहमा बोक्रा वा घाँस राख्ने, पानी निकासीको लागि। 4. जैविक कचरा राख्ने, गोबर, पात, कृषि अवशेष मिलाएर राख्ने। 5. गड्यौला छर्ने, प्रति वर्ग मिटरमा 500 देखि 1000 गड्यौला राख्ने। 6. चिस्यान कायम राख्ने, नियमित रूपमा पानी छर्ने तर धेरै नभिजाउने। 4.3. मेलेन्टन प्रक्रिया। 30 देखि 45 दिनमा कचरा विघटन हुन्छ। गड्यौलाले खाद बनाइसकेपछि खादलाई छान्ने। 5. वर्मीकम्पोस्टको प्रयोग। फलफूल, अन्न, तरकारी लगायत सबै बालीमा प्रयोग गर्न सकिन्छ। रोपाइँ गर्दा माटोमा 2 देखि 3 किलो प्रति वर्ग मिटर मिलाउने। 6. कौसी खेतीमा सावधानी। अति पानी वा सुक्खाबाट बच्ने। गड्यौलालाई तातो, धूप र रासायनिक पदार्थबाट टाढा राख्ने। अम्लीय फोहोर, कागती, अमिलोजन्य फोहोर कम प्रयोग गर्ने। 7. निष्कर्ष। कौसी खेतीले नेपाली किसानहरूलाई सस्तो र प्रभावकारी जैविक खाद उपलब्ध गराउँछ। यसले माटोको स्वास्थ्य सुधार्छ, उत्पादन बढाउँछ र पर्यावरण संरक्षणमा योगदान दिन्छ। यसरी कौसी खेती नेपालको कृषि क्षेत्रमा एक क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। कौसी खेती भर्मीकम्पोस्ट बारे केस स्टडी। 1. परिचय। कौसी खेती भर्मीकम्पोस्ट नेपालका विभिन्न क्षेत्रमा सफलतापूर्वक अपनाइएको एक जैविक खेती विधि हो। यसले किसानहरूलाई आर्थिक रूपमा फाइदा पुर्याउँदै पर्यावरण संरक्षणमा पनि योगदान दिन्छ। यस केस स्टडीमा हामी नेपालका विभिन्न क्षेत्रमा कौसी खेतीको सफलता, चुनौतीहरू र भविष्यका सम्भावनाहरू विश्लेषण गर्नेछौँ। 2. केस स्टडी, नेपालका विभिन्न क्षेत्रहरूमा कौसी खेती। 2.1. काठमाडौँ उपत्यकामा सफलता। स्थान, ललितपुरको एक जैविक फार्म। परियोजना 2018मा सुरु गरिएको। परिणाम, प्रति महिना 500 किलो वर्मीकम्पोस्ट उत्पादन। स्थानीय बजारमा रु. 20 प्रति किलोमा बिक्री। रासायनिक मलको प्रयोग 70% घटाउन सफल। 2.2. तराई क्षेत्र चितवनमा किसानको अनुभव। किसानको नाम रामबहादुर थापा। खेती विधि, गोबर, पात र किचन वेस्टबाट वर्मीकम्पोस्ट बनाउने। आइसिनिया फोटिडा गड्यौलाको प्रयोग। फाइदा, धान र मकैको उत्पादनमा 30% वृद्धि। वर्मीकम्पोस्ट बेचेर अतिरिक्त आय रु. 15,000 प्रति महिना। 2.3. पहाडी क्षेत्र पाल्पामा सामुदायिक परियोजना। संस्था स्थानीय महिला समूह। पहल 20 महिलाले समूहमा कौसी खेती गर्ने, सामुदायिक बेड बनाएर उत्पादन बढाउने। प्रभाव: सदस्यहरूको आम्दानीमा 40% वृद्धि। गाउँमा जैविक खेतीको प्रचलन बढाउन सफल। 3. चुनौतीहरू र समाधान। 3.1 प्रमुख चुनौतीहरू। 1. केंचुवाको उपलब्धता। धेरै क्षेत्रमा गुणस्तरीय केंचुवा पाउन गाह्रो। 2. ज्ञानको अभाव। किसानहरूलाई प्रशिक्षण र तकनिकी जानकारी नभएको। 3. बजार पहुँच। वर्मीकम्पोस्टको लागि स्थिर बजार व्यवस्थापन नभएको। 3.2 समाधानका उपाय। प्रशिक्षण कार्यक्रम। सरकार र एनजिओले किसानहरूलाई वर्मीकम्पोस्ट प्रविधि सिकाउने। केंचुवा उत्पादन केन्द्र। स्थानीय स्तरमा केंचुवा पालन केन्द्र स्थापना। बजार संयोजन। सहकारी संस्थाहरू मार्फत वर्मीकम्पोस्ट बिक्री गर्ने। 4. भविष्यका सम्भावनाहरू। जैविक खेतीको बढ्दो माग। नेपाल र अन्तर्राष्ट्रिय बजारमा जैविक उत्पादनको माग बढ्दैछ। सरकारी योजनाहरू। नेपाल सरकारले किसानहरूलाई वर्मीकम्पोस्ट प्रविधिमा अनुदान दिने योजना बनाएको छ। युवा किसानहरूको संलग्नता। धेरै युवाहरूले कौसी खेतीलाई रोजगारीको रूपमा अपनाउँदैछन्। 5. निष्कर्ष। कौसी खेती नेपालको कृषि क्षेत्रमा एक क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। यसले न केवल माटोको उर्वरता बढाउँछ, तर किसानहरूलाई आर्थिक रूपमा सशक्त पनि बनाउँछ। यदि सरकार, निजी क्षेत्र र स्थानीय समुदायले मिलेर यसलाई प्रवर्धन गर्छन् भने नेपाल जैविक खेतीमा अग्रणी देश बन्न सक्छ। स्रोत: स्थानीय किसानहरूको अनुभव, कृषि विभाग, नेपाल सरकारको प्रतिवेदन, जैविक खेती सम्बन्धी अध्ययनहरू।